आज चाहिँ म तपाईहरुलाई अच्छा साम्बाको हो, साम्बा साम्बा भनेर प्रसङ्ग चल्दैछ। यी साम्बा को थिए त भन्दाखेरि साम्बा चाहिँ भगवान कृष्णका पुत्र हुनुहुन्छ, जुन जाम्बवती माता, जाम्बवती जाम्बवनका पुत्री, जाम्बवतीका पुत्र हुन् साम्बा। तर यी साम्बा कस्तो थिए अरे भने यति सुन्दर थिए अरे, यति ह्यान्डसम भनौँ न अब अहिलेको भाषामा है, सुन्दर एकदम दिव्य। अलिकति उनको सुन्दरताको अभिमान थियो अरे उनलाई, आहा म जस्तो सुन्दर कोही छैन भनेर साधु सन्तहरू आउँदा पनि उनको अनादर गर्ने है, उनीहरूलाई सत्कार नगर्ने, अभिवादनहरू नगर्ने यस्ता खालका रहेछन्। एकखेप दुर्वासा ऋषि आउनुभयो, दुर्वासा ऋषिलाई पनि त्यसै गरेछन्। उनले पनि थाहा पाए तेरो सुन्दर यो सुन्दरियाको त्यसलाई अभिमान रहेछ, यो छिटै नष्ट हुन्छ भनेर भनिदिए। त्यहाँबाट एकखेप फेरि आउनुभयो नारद मुनि। नारद मुनि पनि आउँदाखेरि त्यसरी नै उनले अभिवादन गरेनन्, उन सुन्दरता म जस्तो कोही छैन भनेर अभिमानमा हिँडे। हेर्नुहोस्, यो हामी आमा बाउले नानीहरूलाई पनि यो कुराहरू सिकाउनुपर्छ। गुरुहरू कुनै आफूभन्दा गण्यमान्य आउनुभयो, आफूभन्दा ठुलो व्यक्तिहरू आउनुभयो भने हामीले अभिवादन गर्नुपर्छ। आमा बाउले पनि, छोराछोरीले पनि, सबैले। गुरुहरूको त अझै ध्यानपूर्वक गर्नुपर्दछ है, नभएदेखि यस्तो साम्बालाई जस्तो श्राप पर्दछ। अनि नारद मुनि पनि आउनुभयो, त्यस्तै अभिमान भयो, उनले नारद मुनिलाई पनि अभिवादन गरेनन्। नगर्दाखेरि नारद मुनिले पनि त्यही भन्नुभयो, तिम्रो यो रूपको तिमीलाई साह्रै घमण्ड रहेछ, यो रूप एक दिन नष्ट हुनेछ भनेर श्राप दिनुभयो। त्यहाँदेखि नारद मुनिलाई के पनि भएछ भने एक दिन अब नारद मुनिलाई त रिस उठ्यो, अनि उनले यसो त्यहाँबाट दिव्य दृष्टिमा हेर्दा त आहा, उसको त के रहेछन् भने ती 8 रानी छोडेर, 8 रानी पटरानी छोडेर अरू जुन 16,000 रानीहरू थिए भगवान् कृष्णको, त्यो साम्बालाई देखेर तिनीहरू पनि मोहित हुँदा रहेछन्। नारद मुनिलाई थाहा भयो, भगवान्लाई चाहिँ थाहा थिएन यो कुरा, आफ्नै पुत्रको अब कसरी उनले त उयो गर्छन्। अनि यसो दिव्य दृष्टि लगाएर नारद मुनिले हेर्दा त आहा, खेला यस्तो रहेछ। अनि भगवान्लाई भने, भगवान् यो तपाईँको पुत्र चाहिँ एकदमै अभिमान छ, यसको सुन्दर्यले सबै माताहरू मोहित हुँदो रहेछन् भनेर भने। ए हो, त्यसो भने लु एक दिन म परीक्षा लिन्छु हो कि होइन रहेछ भनेर एक दिन 16,000 रानीको बिचमा भगवान् कृष्ण बस्नु भएको थियो। त्यही बेलामा नारद मुनि आउनुभयो। नारद मुनिले आउने बित्तिकै भगवान्लाई थाहा भयो, नारद मुनिले जुन काम भन्नुभएको थियो त्यो कामको लागि आउनुभयो भने साम्बालाई बोलाउनु भयो। साम्बालाई बोलाएर भगवान्ले अगाडि के कार्यको लागि बोलाउनु भयो, अब न्यु गरेर बोलाएर आउँदा त सबै ती 16,000 ती माताहरू थिए, त्यो त सबै मोहित भए अरे साम्बालाई देखेर। त्यति बेलै भगवान्लाई पनि याद भयो, हो रहेछ, नारद मुनिले भनेको कुरा अब असत्य त हुन सक्दैन, तर प्रत्यक्ष यो चाहिँ मैले मेरै उसमा भयो र तँलाई कुष्ठरोग हुनेछ, तेरो सुन्दरता एकैछिनमा नष्ट हुनेछ भनेर पिताले पनि श्राप दिँदा 3 खेप श्राप पर्दाखेरि उनलाई कुष्ठरोग भयो, उनको सुन्दरता कुरूप भयो, जुन रूप थियो त्यसलाई कुरूप भयो। त्यही कारण भगवानको अन्तिममा गएर भगवान सूर्यको आराधना गरेर, भगवान सूर्यको हिजो मैले तपाईँहरूलाई राखिदिएको छु भिडियो है, 21वटा नाम अति उत्तम नाम है, 1000 नामभन्दा पनि प्रिय नाम अरे भनेर यहाँ शास्त्रमा बताएको रहेछ। त्यो नाम जपेर सूर्य स्थापना, मूर्ति स्थापना गरेको प्रसङ्ग आज यो गरेपछि जस्तो त्यो पहिलाको भन्दा पनि दिव्य रूप साम्बालाई प्राप्त भयो भनेर कथामा यसरी बताउनुहुन्छ। जय जय श्री राधे श्याम।